नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। घरको आर्थिक समस्या केही हल गर्न सकिन्छ भनेर हामीहरू कामको खोजीमा भौतारिन्छौँ। यस्तो बेलामा स्कुल जस्तो ठाउँमा काम गर्न पाएपछि झन् ढुक्कले काम गरिन्छ। तर स्कुलको माहौल दिनमा जस्तै रात वा भनौँ साँझको समयमा नहुँदा अलि बेग्लै महसुस हुन्छ। दिनको भिडभाडमा त सामानहरू यताउता हुनु वा बच्चाहरू कराउनु सामान्य हो, तर यही कुरा कोही नभएको बेलामा हुन थाल्यो भने त्यो बेला कस्तो महसुस हुन्छ होला। आजको हाम्रो एपिसोड स्कुल सम्बन्धी छ, जुन हामीलाई अस्मिता तामाङजीले पठाउनु भएको छ। यो घटना उहाँको आमाले एउटा स्कुलमा काम गर्ने क्रममा भोग्नु भएको रहेछ। आउनुहोस् सुरु गरौँ आजको हाम्रो घटना। मेरो नाम हिमकला तामाङ हो। म करिब 2071 सालतिर काठमाडौँमा कामको खोजीमा आएको थिएँ। यसै कामको खोजीको क्रममा मलाई एउटा स्कुलमा सफसफाई गर्ने काम मिल्यो। तब तलब ठिकै थियो र एक टाइमको खाना स्कुलमै हुने भएकोले मैले नि काम गर्न इच्छा भयो र मैले पनि काम गर्न सुरु गर्ने भएँ। मलाई कामको आवश्यकता भएका कारण त्यहाँ के छ, कस्तो छ, पुरानो काम गर्नेले किन छोडेर गए भन्ने कुराहरूमा चासो लिन जरुरी लागेन। सायद त्यो बेला राम्रोसँग सोच विचार गरेर सुरु गरेको भए मेरो जीवनमा त्यस्तो घटना घट्दैन थियो होला। मैले एक दुई दिनपछि नै काम गर्न सुरु गरिहालेँ। स्कुल राम्रै थियो। मेरो काम चाहिँ बिहान 5 बजेबाट साँझ 7 बजेसम्म थियो। स्कुलमा बिहान आएर स्टाफ रुम र क्लासरुमहरू सफा गरिदिनु पर्थ्यो र साँझ जाने बेलामा क्लासको बेन्चहरू मिलाएर सफा राखिदिएर जानु पर्थ्यो। कामहरू ठिकै चल्दै थियो। सायद मैले सुरु सुरुमा ध्यान नदिएर होला सबै कुराहरू सामान्य जस्तै चल्दै थियो। बच्चाहरू बिहानै आउँथे, कोही कोही एक्स्ट्रा क्लास भएकोले अलि छिट्टै आउँथे र साँझ 5:30सम्म सबै गइसक्थे स्कुलबाट। एक दिन म बिहान स्कुल आएर क्लासरुम सफा गर्दै थिएँ। स्कुल 3 तल्लाको बिल्डिङ थियो। म चाहिँ दोस्रो तल्लामा सफा गर्दै थिएँ। म सधैँ चाहिँ क्लासहरूको बेन्च मिलाउँदै थिएँ दोस्रो तल्लामा। त्यति बेला तल गेट खोलेर केही मान्छेहरू हिँडेर क्लासको ढोका खोलेको आवाज आयो। मलाई लाग्यो एक्स्ट्रा क्लास पढ्नेहरू आयो होला। त्यतिकैमा म दोस्रो तल्लाको बारदलीमा सफा गर्न गएँ। बारदलीबाट बाहिर हेर्दा त स्टुडेन्टहरू भर्खर पर गेटबाट आउँदै रहेछ। मलाई अनौठो लाग्यो। तल कोही अरू नै पो आए कि भनेर हेर्न गएको त क्लासको ढोका त बन्दै थियो र तल कोही पनि थिएन। मनमा नै कुराहरू खेल्न थाले। कोही नहुँदा त यस्तो आवाज नआउनु पर्ने, सायद मैले नै केही गलत अनुमान लगाए होला झैँ लाग्यो। स्टुडेन्टहरू सबैजना आए र त्यो दिन अरू दिन चाहिँ बितिगयो। म चाहिँ राति अब सबै सफा गर्नु पर्यो भनेर तल बाथरुममा बाल्टिनमा पानी भर्नलाई छोडेर पुछ्ने टालो लिन गएँ स्टोर रुममा। जब म फर्केर आएँ, धारा बन्द थियो। मैले खुद आफैले खुल्ला छोडेर गएको धारा कसले बन्द गरेछ भनेर म यताउता हेर्न थालेँ। पुरै स्कुलमा कोही पनि थिएन। फेरि एक मनले लाग्यो सायद आफैले पो बन्द गरे कि, छिटो छिटो गर्दा आफैले पो बिर्से कि जस्तो पनि लाग्यो। म त्यहीँ बसेर बाल्टिन भर्न थालेँ। बाल्टिन भरिएपछि म स्टाफ रुममा गएँ सफा गर्न। स्टाफ रुम दोस्रो तल्लामा थियो। म त्यो रुमभित्र गएर सफा गर्दै मात्र केही थिएँ, माथिबाट कोही कुदेर भर्याङ तल झरेको आवाज आयो। आवाजको कदम एकदम प्रष्ट सुनिरहेको थियो। मैले पनि हत्त नपत्त बाहिर गएर हेरेँ, तर त्यो आवाज अझै नि माथिबाट तल झर्दै गरेको आइरहेको थियो। म के चाहिँ रहेछ भनेर माथिल्लो तल्लामा गएर हेरेँ। म माथि हेर्न जाँदाखेरि त्यो आवाज बन्द भयो। त्यहाँ माथिका क्लासहरू सबैतिर हेरेँ, कोही पनि थिएन। अब भने मलाई नि त्यहाँ बस्न डर लाग्न थाल्यो। मैले त्यो रात छिट्टो छिटो आफ्नो काम सकाएर त्यहाँबाट गइहालेँ। अर्को दिन म स्कुलमा बिहानै आएँ र सधैँ चाहिँ आफ्नो कामहरू सुरु गरेँ। तर मनमा भने डरै डर थियो। बल्ल बल्ल पाएको काम यस्तो सानो कुरामा छोड्नु पनि भएन। म सधैँ चाहिँ माथि क्लासहरूको बेन्चहरू मिलाउन गएँ। मैले क्लासको बेन्चहरू मिलाउँदै गर्दा अचानक माथिबाट एउटा ठुलो एकदम भारी सामान के खसेको जस्तो आवाज आयो। मैले के रहेछ भनेर क्लासको झ्यालबाट बाहिर हेरेँ, तर त्यहाँ केही पनि थिएन। म आफ्नो काम छिट्टो छिटो सकेर नास्ता खानु क्यान्टिनतिर गएँ। खाजा खाँदै गर्दा यस्तो आवाजको बारेमा बरु क्यान्टिनको दिदीहरूलाई पो थाहा छ कि भनेर क्यान्टिनमा काम गर्ने दिदीहरूसँग एकचोटि सल्लाह गर्न गएँ। क्यान्टिनको दिदीसँग गएर एकछिन गफ गरेँ। गफ गर्दै गर्दा मैले हिजो भएको कुराको बारेमा दिदीसँग सरसल्लाह गरेँ। दिदीले, खोइ नानी, त्यस्तो हामीले त केही भएको थाहा छैन, हामीलाई अहिलेसम्म त्यस्तो आवाजहरू केही पनि आएको छैन, तर पहिला काम गर्नेले नि त्यस्तै भन्थे, पहिला काम गर्ने केटीले यही कारणले त छोडेर गएकी भन्नुभयो। मैले अनि यहाँ यस्तो किन हुन्छ र भनेर सोद्धा सोध्दै पछाडिबाट प्रिन्सिपल म्याडम आउनुभयो र कुरा आधीमै रोकेर म आफ्नो काम गर्न लागेँ। साँझ दिदीको छुट्टी हुने बेलामा भेट्छु भनेर सोचेको थिएँ, तर दिदी गइसक्नु भएछ। म फेरि त्यो स्कुलमा एक्लै थिएँ त्यो रात। मैले हिजोको घटनाले एकदम मन डराइराखेको थियो। म डराइ डराइ भए नि काम छिट्टो छिटो सकाउन खोज्दै थिएँ। मैले तल भुइँ तल्लाको क्लासरुमको सबै बेन्चहरू मिलाएर दोस्रो तल्लामा गएँ। त्यहाँ पनि सबै काम सकाएर म माथि कौसीमा गएर सफा गर्न थालेँ। माथि कौसीमा बच्चाहरूले चाउचाउका प्याकेटहरू फालेका रहेछन्। मैले त्यो प्याकेटहरू टिप्दै थिएँ। म निहुरिँदै त्यो प्याकेट टिप्दै गरेको बेला मलाई पछाडिबाट दुई हातले कसले जोरले ढकाल्यो। म भुइँमा लडेँ। लड्ने बित्तिकै पछाडि फर्केर हेर्दा त्यहाँ कोही पनि थिएन। मेरो सातो गयो त्यो बेला। म डरै डरमा छिट्टो छिटो तल झरेँ। तल भुइँ तल्लामा पुगेर क्लासरुमभित्र हेर्दा त मैले मिलाएर गएका ती सबै बेन्चहरू दायाँ बायाँ फर्केर बिग्रेको अवस्थामा थियो र मेरै आँखा अगाडि बाथरुमको ढोका जोरले बन्द भएर बाथरुमको ढोकाभित्रबाट एक्लै ताली बजाएको आवाज आउँदै। मलाई त्यो धकेलेको ठाउँ मेरो ढाडमा एकदम जोरले दुख्दै थियो। म बिहान आएर सबै मिलाउँछु सोचेर त्यहाँबाट छिट्टै निस्किएँ। घर पुगेर सबै काम धन्दा सकाएर आराम गर्न बसेको त ढाड एकदम दुख्न थाल्यो। बत्ती बालेर ऐनामा हेर्दा त दुई ठाउँमा निलो भएको रहेछ ढाडमा। म त्यो डरले अब भोलि म्याडमसँग कुरा गरेर काम छोड्ने निष्कर्षमा पुगेँ। भोलिपल्ट बिहान सधैँ चाहिँ बिहानैकै काम गएँ र ती बिग्रिएका बेन्चहरू सबै मिलाएर म माथि सफा गर्न थालेँ। काम सकाएर म माथि बारदलीमा बसेँ। भुइँतलामा एक्स्ट्रा क्लास पढ्नेहरू आइसकेका रहेछन्। म त्यही बारदलीमा आएर एकछिन चिया पिउँदै अब यहाँ छोडेर कता जब गर्ने होला भनेर सोच्दै थिएँ। त्यत्तिकैमा कान छेउमा आएर कोही छोरी मान्छे चिच्याएको आवाज आयो। मेरो शरीर नै सिरिङ्ग भएर आँखाभरि आँसु आयो डरले। मेरो हात खुट्टा केही पनि चलेन। मानौ कसैले मलाई पुरै शरीर जोरले कसेर बाँधेको थियो। कति चिच्याएर बोल्न खोजेँ, आवाज पनि निस्किएन। त्यत्तिकैमा तल बच्चाहरू कराएको आवाज आएपछि मलाई बिस्तारै बिस्तारै बल्ल छोड्यो। मैले हत्त नपत्त पछाडि फर्केर हेरेँ, केही पनि देखिनँ। त्यसपछि म त्यहाँ एक्लै बस्न नसकेर क्यान्टिनमा गएर प्रिन्सिपललाई कुर्दै थिएँ। त्यही बेलामा दिदीलाई सोधेँ, दिदी अस्ति के भन्न खोज्दै हुनुहुन्थ्यो नि तपाईँ यहाँ त्यो पहिला काम गर्ने केटीको बारेमा? उहाँले भन्नुभयो, अँ नानी, पहिलाकोले नि यस्तै भन्थे, तर्सायो भनेर, त्यही भएर आधी महिनामै काम छोडेर गइहाल्यो। अनि मैले सोधेँ, किन तर्साउनु हो यो ठाउँमा, यहाँ केही चिहान थियो र भनेर मैले सामान्य रूपमा दिदीलाई सोधेँ। दिदीले, त्यस्तो होइन, लगभग 4 वर्ष अगाडि यहाँ माथि छतबाट एउटा केटी साथीहरूसँग जिस्किँदा जिस्किँदै गर्दा माथिबाट तल खसेर उसको मृत्यु भएको थियो। तर खोइ हामीलाई त अहिलेसम्म त्यस्तो केही आवाज आएको छैन। यति सुनेपछि मलाई त्यो सबै कुराहरू एकैचोटि दिमागमा दोहोरिएर आउन थाल्यो। त्यो माथिबाट केही खसेको आवाज, माथिबाट तल झर्दै गरेको आवाज र आज बिहानको त्यो चिच्याएको आवाज, यी सब कुराहरू दिमागमा घुम्न थाल्यो। म त्यति कुरा सुनेपछि प्रिन्सिपलको अफिस गएँ र प्रिन्सिपलको अफिसमा गएर मैले आफ्नो घरको समस्या छ, त्यही भएर मैले जब छोड्नु पर्यो भनेर प्रिन्सिपलसँग सल्लाह गरेँ। प्रिन्सिपलले एकछिन चुप्पो लागेर बस्नुभयो र एकछिनमा भन्नुभयो, के तिमीले पनि सुन्यौ त्यो आवाज? मैले केही बोल्न सकिनँ, तर प्रिन्सिपलको मुहार हेर्दा लाग्थ्यो उहाँले पनि त्यो आवाजको भोगाई गरिसक्नु भएको थियो। आदरणीय श्रोताहरू, आजको यो एपिसोड हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्टमा लेखेर पठाउनुहोला। हजुरहरूको सल्लाह, सुझाव र मायाले हामी आगामी दिनमा अझ बढी राम्रो गर्ने प्रयास गर्नेछौँ। र हजुरहरूको लाइफमा पनि यस्तै केही घटनाहरू घटेका छन् भने हामीलाई तल दिएको इमेल वा हाम्रो फेसबुक पेजमा लेखेर पठाउन सक्नुहुनेछ। अनि साँच्ची जब पाउनुभयो कि अझै खोज्दै हुनुहुन्छ? खोज्दै हुनुहुन्छ भने एउटा स्कुलमा जब भ्याकेन्सी खाली छ है,